प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी सरकारका कार्यक्रम नफेर्न मुख्यमन्त्रीमाथि पूर्व मुख्यमन्त्री केदार कार्कीको दबाब, माग पूरा गर्न 24 घण्टे अल्टिमेटम। 60 वटा कलेजलाई एकैपटक सम्बन्धन दिएपछि राजर्षी जनक विश्वविद्यालय विवादमा हचुवामा निर्णय गरेको भन्दै रद्द गर्न दबाब। अछामको कमलबजारस्थित 31 किलोवाटको वायु ऊर्जा प्लान्ट 5 वर्षदेखि बन्द, सञ्चालनमा बेवास्ता। इलामको माईखोला-राजदुवाली खण्डको सडक भासिने क्रम रोकिएन, यात्रा कष्टकर, दुर्घटनाको जोखिम। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक पोखरामा गिद्धको संख्या बढेपछि संरक्षणविद उत्साहित लगायतका समाचार पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। झापाको लखनपुर स्थित प्रादेशिक आयुर्वेद अस्पतालले सेवा विस्तार गरेको छ, जस अन्तर्गत बिरामी भर्ना, एक्सरे र इसिजी सेवा सुरु भएको छ। अस्पतालले गत मङ्सिरबाट ओपीडी सेवा सञ्चालन गरेको हो। आयुर्वेद अस्पताल कोशी प्रदेशको एकमात्र 50 बेडको अस्पताल हो। उपचारको लागि एक्सरे, इसिजी लगायतका अस्पताल आफैले 20 प्रकारको औषधि उत्पादन सुरु गरेको छ। आयुर्वेद स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माणको लागि अध्ययन कार्यदल कोशी प्रदेश सरकारले गठन गरेको छ। कार्यदलले 2 महिनाभित्र प्रतिवेदन बुझाउने बताइएको छ। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा तरकारी तथा फलफूलको विषादी परीक्षण केन्द्र सञ्चालनमा आएको छ। नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि प्रयोगशालाले विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइ सञ्चालनमा ल्याएको हो। कावासोती फलफूल चोकमा रहेको कृषि थोक बजारमा स्थापना भएको प्रयोगशालाबाट यस क्षेत्रमा आउने फलफूल र तरकारीको नियमित विषादी परीक्षण हुने वरिष्ठ बारी संरक्षण अधिकृत राजविलास राज भण्डारीले बताउनुभयो। रानीमहल नजिकै पाल्पा र स्याङ्जा जोड्ने बनेको पक्की पुलको पहुँच मार्ग नहुँदा 3 महिनादेखि सवारी साधन सञ्चालन हुन सकेको छैन। कालीगण्डकी नदीको छेउबाटै ट्र्याक खोलेर हिउँदमा सवारी साधन सञ्चालन गरे पनि नदी बढेपछि यातायात ठप्प भएको हो। नदीमा पक्की पुल भएर पनि यातायातको साधन सञ्चालन गर्न नसक्दा बिरामी, ज्येष्ठ नागरिक लगायतले समस्या बेहोर्नु परेको छ। कालीगण्डकी करिडोरको रानीमहल दैला तुङ्ला सडक खण्डको रानीमहलतर्फको 1.5 किलोमिटर सडकमा पहिरो खसेर 6 वर्षदेखि अवरुद्ध भएपछि पक्की पुलको पहुँच मार्ग नभएको हो। पाल्पाको रानीमहल भएर स्याङ्जाको सटुका, आलमदेवी लगायतका गुल्मीसम्ममा सवारी साधन सञ्चालन हुन्छ। विराटनगर स्थित गुरुकुलको बालकृष्ण पोखरेल नाटकघरमा आइतबार बुद्धिमानी आमा मञ्चन भएको छ। शनिबारदेखि सुरु भएको विराटनगर विद्यालय नाटक महोत्सव 2081 को दोस्रो दिन graded English medium secondary school विराटनगरका विद्यार्थीहरूले नाटक मञ्चन गरे। 7 कक्षाको अङ्ग्रेजी विषयको पाठ्यक्रममा रहेको the wise old woman शीर्षक कथामा आधारित भएर नाटक मञ्चन गरिएको हो। नाटकले वृद्धहरू शारीरिक रूपमा कमजोर भए पनि ज्ञान, सिप र अनुभवले समाजमा महत्त्वपूर्ण योगदान गर्न सक्ने भएकाले उनीहरूलाई माया र सम्मान गर्नुपर्ने नाटकको सार रहेको छ। हामीसँग बाँकी नै छन्। पोखरामा गिद्धको संख्या बढेपछि संरक्षणविद उत्साहित। एकै वर्षमा 84 वटा गिद्ध बढेर 471 पुग्यो। र अछामको कमलबजारस्थित 31 किलोवाटको वायु ऊर्जा प्लान्ट 5 वर्षदेखि बन्द, सञ्चालनमा बेवास्ता।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कुमार कार्की र पूर्व मुख्यमन्त्री केदार कार्की बीच विवाद चुलिएको छ। आफ्नो सरकारले ल्याएका कार्यक्रमहरूलाई निरन्तरता नदिए अनसन बस्ने पूर्व मुख्यमन्त्री कार्कीले 24 घण्टे अल्टिमेटम दिनुभएको छ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री कार्कीले मुख्यमन्त्री हिक्मत कार्कीलाई 9 बुँदे स्मरण पत्र पठाउँदै 48 घण्टाभित्र माग पूरा नगए सरकार विरुद्ध अनसन बस्ने चेतावनी दिनुभएको हो। आफू नेतृत्वको सरकारले ल्याएको जनहितकारी कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै पूर्व मुख्यमन्त्री कार्कीले हालका मुख्यमन्त्री विरुद्ध निरन्तर अभिव्यक्ति दिँदै आउनु भएको छ। पूर्व मुख्यमन्त्री कार्की नेतृत्वको सरकारले प्रदेशभरिका 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टकृत सेवासहितको निशुल्क उपचार कार्यक्रम सञ्चालन गरेको थियो। हालका मुख्यमन्त्री कार्कीले स्रोते नधान्ने भन्दै त्यो कार्यक्रम कटौती गर्नुभएको छ। बजेटमा 25 लाख रुपियाँ भन्दा तलका आयोजना नराख्ने नीति, शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम, सुनसरी मरङ केशलिया करिडोरको विकास कार्यक्रम, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति, डाक्टर इन्जिनियर लगायतका विभिन्न विधाका विद्यार्थीलाई छात्रवृत्ति तथा जनावर मैत्री जंगल कार्यक्रम जस्ता महत्त्वपूर्ण कार्यक्रम कटौती गरिएको पूर्व मुख्यमन्त्री कार्कीको आरोप छ। कोशीमा अहिले एमाले नेतृत्वको सरकार छ। समर्थन प्रकट गरिसकेको सरकारमा केही दिनमा काङ्ग्रेस सहभागी बन्दैछ। राजर्षी जनक विश्वविद्यालयले एकैपटक 60 वटा निजी कलेजलाई सम्बन्धन दिएपछि अहिले चर्को आलोचना भइरहेको छ। 500 विद्यार्थी रहेको विश्वविद्यालय राम्रोसँग चलाउन सक्षम नरहेका बेला हचुवाको भरमा दिइएको सम्बन्धनप्रति आपत्ति जनाउँदै तत्काल रद्द गर्न दबाब बढेको छ।
जनकपुर धाममा 2074 सालमा स्थापना भएको राजर्षी जनक विश्वविद्यालयले एउटा आङ्गिक क्याम्पस खोलेर 2075 सालदेखि पठन पाठन गर्दै आएको छ। यो विश्वविद्यालयले बीपीएच, बीएमएलटी, बीबीए, एमबीए, बीएलएलबी लगायत 7वटा संकाय सञ्चालन गरेको छ। सेवा आयोगको अभावमा आफ्नै प्राध्यापक राख्न नसकेको विश्वविद्यालयले करारमा भर्ना गरेर पढाउँदै आएको अवस्थामा आङ्गिक क्याम्पसको शैक्षिक गतिविधि पनि गुणस्तरीय छैन। पाठ्यपुस्तक र विषयगत शिक्षक अभावका बीच अध्ययन गर्नुपर्ने बाध्यता विद्यार्थीलाई छ।
हामी अरू फ्याकल्टीको टिचरबाट, अरू फ्याकल्टीमा कुनै पनि एलएलएम को यहाँ टिचर छैन, तैपनि हामी अरू फ्याकल्टीको टिचरबाट यहाँ पढिरहेछौँ। यो धेरै नै गाह्रोको विषय छ। दुईवटा पिरियड हुन्छ। हामी अघिदेखि नै नोट्सबाट पढ्यो, बुक्सको सुविधा छैन यहाँ, त्यसपछि यहाँ बिल्डिङको सुविधा छैन, क्लास कन्टिन्यू भइरहेको छैन। यो चाहिँ हाम्रो धेरै नै समस्या छ, यहाँ गाह्रो छ, हामी यहाँ फेस गरिरहेछौँ, स्ट्रगलिङ पोइन्ट योहरू छ।
जनकपुर, गौशाला, रौतहट र बारामा आङ्गिक क्याम्पस खोलेर 500 विद्यार्थीलाई अध्ययन गराउँदै आएको विश्वविद्यालयले एकैपटक 60वटा निजी कलेजलाई सम्बन्धन दिएपछि विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। आफ्नै आङ्गिक क्याम्पसहरूमा विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन नसकेको विश्वविद्यालयको यो कदमको उनीहरूले चर्को विरोध गरेका छन्।
यसको लागि कुनै एउटा मापदण्ड हुनु पर्यो, यसका लागि कुनै एउटा कार्यविधि हुनु पर्यो र त्यो कार्यविधि बमोजिम, मापदण्ड बमोजिम जो सम्बन्धन प्राप्त गर्न जायज छन्, जो उसको लागि चाहिँ योग्य छन् र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि इच्छुक छन् र शुल्कलाई पनि सहुलियत राखेर एउटा सरकारी क्याम्पसबाट, सरकारी स्तरबाट त्यसलाई विश्वविद्यालयलाई अगाडि बढाएर आङ्गिक क्याम्पसहरू खुल्छन् भने त्यसको लागि हामी सहमत छौँ, त्यो राम्रो कुरा हो। तर यसरी मनपरी रूपमा सम्बन्धन दिएको कुराप्रति चाहिँ हाम्रो आपत्ति छ।
यो विश्वविद्यालयले जनकपुर धाममा 3 वर्ष अघि बीए एलएलबी 5 वर्षे कोर्स सुरु गरे पनि हालसम्म लेक्चरर र प्रोफेसर नै पाएको छैन। देशभरिमै 22वटा ल क्याम्पसले बीए एलएलबी को कोर्स सञ्चालन गर्दै आएको अवस्थामा राजर्षी जनक विश्वविद्यालयले 15वटा निजी क्याम्पसलाई सम्बन्धन दिएको छ भने देशभरिमै 47वटा क्याम्पसले बीबीए पढाउँदै आएको अवस्थामा 35वटा निजी क्याम्पसलाई सम्बन्धन दिएको छ। बिना कुनै ऐन कानुन मूल्याङ्कन प्रतिवेदन तयार गरी हचुवाको भरमा सम्बन्धन दिएको आरोप लागेको छ।
एकैचोटिमा 35-35वटा बिबिए दिनुभएछ। 10वटा बच्चा एउटा क्याम्पसमा भइदियो भने त्यसको भविष्य के होला? न बच्चाको क्वालिटी राम्रो हुन्छ, न कलेजको भविष्य होला, भोलि बर्बाद भइहाल्छ युनिभर्सिटी। उहाँहरूले केयर गर्नु पर्थ्यो। अब पुरै नेपालमा ल कलेज बिए एलएलबी जति छ त्यति उहाँले दिनुभएको छ युनिभर्सिटीले, त्यो पनि गलत।
विद्यार्थीको लागि चाहिने शिक्षकहरू कहाँबाट आउने भन्ने विषयमा पनि एउटा चाहिँ कुनै निर्क्योल नगरिकन खोलिएको जस्तो देखिन्छ। त्यसैले यो चाहिँ एउटा स्वाभाविक रूपमा खुलेको अवस्था पनि देखिँदैन र वैज्ञानिक ढङ्गले पनि यसलाई चाहिँ सम्बन्ध नदिएर यो अवैज्ञानिक रूपमा चाहिँ सम्बन्धन दिएको र कुनै अध्ययन अनुसन्धान बिना नै सम्बन्धन दिएको एउटा हचुवाको भरमा चाहिँ सम्बन्धन दिएको जस्तो देखिएको छ।
आङ्गिक क्याम्पस खोल्न र सम्बन्धन लिनको लागि विश्वविद्यालयलाई शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगसँग अनुमति लिनुपर्ने कानुनी व्यवस्था भए पनि भिसी रजिस्ट्रारले आफू खुसी सम्बन्धन दिने गरेको पाइएको छ। तोकिएको मापदण्ड पनि पूरा नगरेको क्याम्पसहरूलाई सम्बन्धन दिएको छ।
अरू विश्वविद्यालय चाहिँ मधेसमै दिँदाखेरि चाहिँ जनकपुरमा दिएछ, बर्दिवास दिएछ, वीरगञ्ज दिएछ, लान, मिर्चैया, गोलबजार, राजविराज हरेक सहरमा दिएछ। अनि हामी चाहिँ चुप लागेर बस्ने होइन। यदि चाहिँ एप्लिकेसन दिने चाहिँ कुनै चाहिँ नीति आउँछ भने चाहिँ हामी चाहिँ त्यसको पालना गर्छौँ, नभए हामीले पनि चाहिँ सँगै विश्वविद्यालयको हकले चाहिँ ऐन र नियमले दिएको अधिकार हामीले युज गरिकन चाहिँ र प्रक्रिया चाहिँ पुर्याएर चाहिँ एप्लिकेसन दिए हौँ।
दुई दशक लामो सङ्घर्षपछि स्थापना भएको राजर्षी जनक विश्वविद्यालय नाता गोता भर्ना गर्ने थलो बनेको छ। आफ्नै भवन समेत नरहेको यस विश्वविद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्न नातावाद र राजनीतिबाट पर राख्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
अछामको कमल बजारमा रहेको सुदूरपश्चिमको एकमात्र वायु ऊर्जा प्लान्ट 5 वर्षदेखि बन्द छ। 1 करोड 30 लाख रुपियाँको लागतमा निर्माण गरिएको 31 किलोवाट क्षमताको वायु ऊर्जा प्लान्ट फेरि सञ्चालन गर्न कसैले चासो दिएको छैन।
अछामको कमल बजारमा रहेको हावाबाट उत्पादन हुने विद्युत 5 वर्षदेखि बन्द छ। 2074 सालमा बनेको यो प्लान्ट उत्पादन सुरु भएको 2 वर्षपछि पूर्ण रूपमा बन्द भएको हो। नमुनाको रूपमा रहेको वायु ऊर्जा प्लान्ट बिग्रेको लामो समय हुँदा समेत सञ्चालनको लागि कुनै पहल गरिएको छैन। नेपाल सरकारको 1 करोड रुपैयाँ र कमल बजार नगरपालिकाको 30 लाख गरी 1 करोड 30 लाखको लागतमा 31 किलोवाट क्षमताको वायु ऊर्जा प्लान्ट स्थापना भएको थियो।
हामीलाई त एकदम खुसी लागेको थियो। पहिला हामी अब जङ्गलको सल्लाहको चोइलो बाल्थ्यौँ, टुक्की बाल्थ्यौँ, त्यसो अवस्था थियो। बत्ती आउँदाखेरि हामीलाई धेरै राम्रो लागेको थियो।
कमल बजारमा राष्ट्रिय प्रसारणको विद्युत पुगेको कारणले यो वायु ऊर्जा प्लान्ट ओझेलमा परेको स्थानीयको बुझाइ छ। बिग्रेको 5 वर्ष हुँदा समेत सञ्चालनको लागि कसैले पहल गरेका छैनन्, जबकि हावाहुरी र पानी पर्ने बित्तिकै कमल बजार क्षेत्रको राष्ट्रिय प्रसारणको बिजुली अवरुद्ध हुने गरेको छ।
नगरपालिकाले गर्नुपर्ने हो। जहाँसम्म नगरपालिकालाई अब हामी यहाँका स्थानीय मान्छे भएका कारणले हामी भन्ने पनि छौँ र किनभने अहिले यो केन्द्रीय लाइन तुरुन्तै गएको खण्डमा हामीलाई अब काहीँ टुक्की बाल्नु परिहाल्यो।
वायु ऊर्जा प्लान्ट सञ्चालन भएपछि उपभोक्ताले 5000 रुपैयाँका दरले मिटर किनेका थिए। प्लान्ट सञ्चालन भएको बेला अवलोकनकै लागि यहाँ आन्तरिक पर्यटक समेत आउने गरेका थिए।
धेरै मान्छे आउँथे, यसको फोटो खिच्थे। जब हामीलाई त अब नजिकको, हामी त अब जस्तो भयो नजिक हुँदाखेरि हामी दिनदिनै देखेको, हामीले खास त्यस्तो केही लागेन।
प्लान्ट बन्द हुँदा राज्यको लगानी खेर गएको छ। यो वैकल्पिक ऊर्जा प्लान्ट चाँडो सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ।
त्यसलाई मर्मत गरेर यसमा हालिदिने। अब गाउँमा धेरै छन्, बत्ती पुग्न बाँकी।
यसैबीच कमल बजार नगरपालिकाले बन्द प्लान्टको समस्याबारे प्राविधिक बोलाएर जानकारी लिएको र चाँडै सञ्चालनको लागि पहल गर्ने बताएको छ।
यो मर्मत सम्भार गरेर पुनर्सञ्चालनमा ल्याउनुपर्छ। त्यसका लागि कमलबजार नगरपालिकाले हाम्रो छलफल भएको छ। उपमेयर वडाध्यक्षज्यूहरूसँग पनि हामीले एक चरणमा छलफल गऱ्यौँ र यो मर्मत गर्न आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ। हामी सम्भवतः 6-7 महिनाभित्रमा मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन चाहन्छौँ।
पूर्वी अछामको व्यापारिक केन्द्र बन्दै गएको कमल बजारमा वायु ऊर्जा प्लान्ट सञ्चालन गरी राष्ट्रिय प्रसारणको बिजुलीको विकल्पमा यो ऊर्जा खपत गर्नतर्फ सरकारवालाले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मेची लोकमार्गको इलाम नगरपालिकामा पर्ने माईखोला-राजदुवाली खण्डको सडक भासिने क्रम नरोकिँदा यात्रा कष्टकर मात्र होइन, जोखिम पनि उत्तिकै बढ्दछ। समस्या समाधानका लागि वर्षेनी लगानी थपिँदै गए पनि सुधार नभएको भन्दै सरकारवालाले माईखोला-राजदुवाली खण्डको विकल्प खोज्न सुझाएका छन्।
डिभिजन सडक कार्यालय इलामले करोडौं रुपियाँ खर्चिएर नयाँ प्रविधिमा आधारित एङ्करिङ प्रविधिबाट सडक मर्मतको काम गरे पनि सडक भाँसिने क्रम रोकिएन। बारम्बार सडक भाँसिएपछि राजदुवालीमा करिब 6 करोड खर्च गरेर एङ्करिङ प्रविधिबाट काम गरिएको थियो। पूर्वी नेपालमा परीक्षणको रूपमा पहिलो पटक यहाँ एङ्करिङ गरिएको हो। यसले माटो भाँसिएर वा अन्य कारणले ठेलिएर तल सर्न वा पहिरो जानबाट रोक्ने भनिए पनि टिक्न सकेन। वर्षेनी करोडौं खर्च गरेर सडक बनाउने प्रयास भइरहे पनि सफल हुन सकेको छैन।
गाडी चढ्दा चढ्दै उचालिएर एकदम कतिखेर के भवितव्य हुन्छ ठेगान छैन।
यो भनेको तपाईँको लगभग 2.5 दशक भइसक्यो, समस्या जिउको त्यौँ छ, काम गरेको देखिन्छ तर परिणाममुखी काम भएको छैन।
यो त नाली नभएर हो नि त, यो बाटो नाली नभएर हो। यो नाली हुनको लागि यहाँनिर माटो काटेर यो माथिल्लोपट्टिको भित्रबाट चट्टै काटेर 7 फिट मुनिबाट यो नाली कटेर तल खोल्सामा पुर्याएर माथिबाट ग्राभल हालिदियो भने चाहिँ अनि मुनिबाट पाइप, जालीको पाइप तेर्सनुपर्छ, अनि मात्रै अडिन्छ सर यो बाटो, नत्र भने सम्भवै छैन।
ठूलो रकम खर्चेर सडक मर्मत गरे पनि राजदुवालीदेखि भन्ज्याङसम्म करिब 3 किलोमिटर कालोपत्रे सडक खण्ड जोखिमपूर्ण बनेको हो। पानी परेको समयमा ठूला गाडीलाई मात्र होइन, मोटरसाइकल र साना गाडीलाई पनि ओहोर दोहोरमा कठिनाई छ। भर्खरै निर्माण गरिएका ग्याबिन जाली पनि लच्कन थालेपछि सडकको जोखिम झन थपिएको छ।
यसको विकल्प खोज्नुपर्छ भन्ने ढङ्गमा त्यसको एउटा स्टडी गरे र त्यसका विभिन्न विकल्पमाथि यहाँ हुनुभएका सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूको चासोलाई समेत मध्यनजर गरी त्यसको विकल्पमाथि हामी छलफल गर्ने र अध्ययन गर्ने क्रममै छौँ।
माईखोला गोलाखर्क भन्ज्याङ खण्डका करिब आधा दर्जन स्थानमा वर्षौंदेखि सडक भासिने गरेको छ। यसको विकल्पमा इलाम नगरपालिका 10 को सिमल गोलाईबाट तिलकेनी जोड्ने सडकलाई वैकल्पिक रूपमा प्रयोग गर्नुपर्ने एक थरीको भनाइ छ भने केहीले कुडुले बेसी हुँदै निर्माणाधीन केचना कञ्चनजङ्घा सडक खण्डमा राजमार्गलाई जोड्नुपर्ने बताएका छन्। साबिकका मेची अञ्चलसहित तेह्रथुमको आठराईसम्मका बासिन्दाका लागि लाइफलाइनको रूपमा रहेको यो सडकको दिगो समाधानका लागि बेलैमा ध्यान नदिए कुनै पनि बेला सडक अवरोध भएर ठूलो क्षेत्रका बासिन्दा प्रभावित हुन सक्नेछन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
पोखरा आसपासका क्षेत्रमा एक वर्षमा गिद्धहरूको संख्या 387बाट बढेर 471 पुगेको छ। एक वर्षमा 84वटा गिद्ध बढेपछि संरक्षणविदहरू उत्साहित भएका छन्। अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवसको अवसरमा पोखरा पञ्ची समाजले गरेको गिद्ध गणनामा गत वर्षभन्दा यस वर्ष 84वटाले बढेको पाइएको छ। कास्कीको घाचोक, बाछे, बुढुवा, पुम्दी, भुम्दी, विजयपुर खोला, करिडोर, लामे आहाल एवं तनहुँको गाछेपानी, भतेरी र दमौली ल्यान्डफिल साइट लगायतका 8 स्थानमा छुट्टा छुट्टै गणना गरिएको हो। जसअनुसार गत वर्ष सन् 2023मा 387वटा गिद्ध अद्यावधिक गरिएकोमा यस वर्ष 471वटा गरिएको हो। यस वर्ष सङ्कटापन्न सेतो गिद्ध सबैभन्दा धेरै बढेको देखिएको छ भने अति सङ्कटापन्न सूचीमा रहेको सूचीमा सुनगिद्ध, सानो खैरो गिद्ध र डङ्गर गिद्धको संख्या पनि सामान्य वृद्धि भएको पोखरा पञ्ची समाजका अध्यक्ष मनशान्त घिमिरेले बताउनुभयो। सन् 2017देखि नै पोखरा आसपासमा गिद्धको संख्या अद्यावधिक गर्दै आइरहेकोमा यस वर्ष गत वर्षको तुलनामा झण्डै 22% बढेको उहाँले जानकारी दिनुभयो। सरकारले 2063 सालदेखि डाइक्लोफेनेक विषादीमा प्रतिबन्ध लगाए पश्चात गिद्धको संख्यामा क्रमिक रूपमा वृद्धि हुँदै गएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।